생명으로 인도하는 문은 비록 좁고 길이 협착하지만 찾는 사람도 적지만 결과는 바로 영생을 이끌어주는 길이 바로 이 좁은 문이라 이렇게 표현되어 있습니다.
जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो कठिन भए पनि त्यो भेट्टाउनेहरू थोरै नै हुन्छन्। परिणामस्वरूप त्यो साँघुरो ढोकाले सिधै अनन्त जीवनमा डोर्याउँछ।
그렇다면 오늘날 일요일을 지키는 무리들과 안식일을 지키는 무리들, 또 유월절을 지키는 무리와 크리스마스를 지키는 무리들을 비교해보게 될 때에 수없이 많은 수억의 사람들이 일요일 예배 보는 곳으로 몰려가고 있습니다.
वर्तमान समयमा आइतबारको सेवा मान्नेहरू र शबाथ दिन मान्नेहरू अनि निस्तार–चाड मान्नेहरू र क्रिसमस मान्नेहरूलाई तुलना गर्दा हामीले भिन्नता पत्ता लगाउन सक्छौँ। आइतबारको सेवा गर्ने ठाउँहरूमा लाखौं मानिसहरूको भिड लाग्ने गर्छ। लाखौं मानिसहरू क्रिसमस मान्ने सिद्धान्तहरूमा डुबेका छन्।
수억의 사람들이 크리스마스 지키는 교리 가운데 빠져 있습니다. 그것이 성경 속에 나타난 참된 진리라고 한다면 많이 믿으면 믿을수록 좋겠지만, 그러나 성서에 나타나지 아니하는 거짓된 이교주의적인 풍습이 기독교리화 되어서 오늘날까지 지금 이루고 있는 왜곡되고 거짓된 교리였다는 사실들을 성경이 밝혀주고 있더라 이겁니다.
यदि त्यो बाइबलमा भएको भए जति धेरैले विश्वास गरे त्यति नै राम्रो हुने थियो। तर धर्मशास्त्रमा नभएको अन्य जातिहरूका परम्पराहरूलाई विकृत पार्दै झुटा सिद्धान्तहरूलाई क्रिस्टियन धर्ममा भित्र्याउने कार्य भएको छ। यो कुरा बाइबलले प्रकट गरेको छ। धेरै मानिसहरू विनाशमा पुर्याउने बाटोतिर ओइरिरहेका छन्।
멸망으로 들어가는 길에는 많은 사람들이 몰려가지만 생명 얻고 영생 얻는 안식일과 유월절 진리의 진리 안으로 들어오는 사람들은 숫자가 적은 것 있습니다.
तर बाइबलमा शबाथ दिन र निस्तार चाडको सत्यताभित्र थोरै मानिसहरू मात्र प्रवेश गरेर अनन्त जीवनमा जान सक्छन् भनिएको छ। त्यसो भए के हाम्रो मण्डलीमा साँच्चै जीवनको सत्यता छ?
그렇다면 우리 교회도 과연 생명의 진리가 있는 교회인가 없는 교회인가, 이걸 확인하고 믿어야 되겠습니다.
हामीले यो कुरालाई सुनिश्चित गरेर विश्वास गर्नुपर्छ। यदि हाम्रो मण्डलीमा जीवन छ भने हाम्रो मण्डली फराकिलो ढोका हो कि साँघुरो ढोका हो?
생명이 있다고 한다면 우리 교회는 넓은 문입니까? 좁은 문입니까? 좁은 문이 틀림없습니다.
निसन्देह साँघुरो ढोका हो।
이 가운데 생명이 있기에 끝까지 그 생명의 진리를 지켜나갈 줄 아는 우리가 되어야 되겠습니다.
त्यहाँ जीवन भएकोले हामीले जीवनको सत्यता अन्त्यसम्म पालन गर्न प्रयत्न गर्नुपर्छ।